छ्या, कस्तो बेहोरा नराम्रो नि।
यो तर अब फेरि उयो ल्याउनु पर्छ।
हेलमेट जानु न हौ, जुत्तै लगाएर घर कम्तीको सत्ता छ र।
धन्न तपाईँ दुलाई बेहोस भएको छैन यसपालि, मन बाँधेर बसेको छिन् के।
बिहोस भयो भने के गर्नु त, उपाय छैन। मेरो छोराछोरी बाई बाई।
बाई।
बेबी खै छाउनु त, बेबीलाई हेर्छु म।
चेप्रेर फेरि मुख नाक केही छैन होइन।
बेन्छ
अर्जुन दाजु बिहानै गएर यहाँ के के बोकेर आयो, के के बोकेर आयो।
ल
यो कुखुरीको मासु है, चिकन होइन, यो फर्सीको मुन्टा है, अनि यो दाजुभाइ नै एउटा काँक्रा
घर फोहोर भएर केही छैन। कति मिठो बनाउँछु आज म।
हो।
हजुर, बोरामा चाहिँ के ल्याउनु भएको दाजु?
यो किन्नीमा अरे, किन्नीमा सिकाएको थिएँ।
ए किनीमा सुकाएको थियो त्यही भएर। आमा माइकल डढायो बुचारा
सताइदियो सताइदियो माइकलको हेर,
बुचारा तोपाक्लाक्कै कस्तो तर्स्यो माइकल बुचारा, माथि तानिरहेछ नि त यो, त्यही भएर।
माइकल माइकल त बेस यो फेरि आफ्नो शीतला पो होइन नि। यहाँ बस त, यहाँ बस, छिटो बस भने, त्यहाँ बस भने। ए मान्छ भने त मान्छ।
त्यो काहीँ नि
माइकल
हजुर
प्रकाश आएपछि त्यो किचनको मुनिको त्यो उतापट्टि टाइल्सको प्लान गर्नु, कति एस्टिमेट गर्नु भन्नु है।
चस्मा लाउँदा राम्रो सुहाउने है, त्यस्तो सब चस्मा लाउनु कस्तो ह्यान्डसम देखेको तपाईँलाई।
लु झगडा नगरी बस्नु है दुईजना।
अल्लाह ल ल
ल आज चाहिँ मैले चिकनको ज्वानो झानेर मस्त सुपवाला बनाइदिएको छु। अनि फर्सीको मुन्टा। वाह। ल हेलो हजुर नमस्ते।
भन्नुहोस्
आज चाहिँ मलाई कस्तो गेडी खानु मन लाग्यो सेतोवाला।
है,
अनि त्यसपछि अचार बिचार सबै बनाएको छु। यो अर्जुन दाजु टक्क लु अब हामी चाहिँ माम खानु आँटेको छौँ है।
लाइट चाहिन्छ भने।
ल एकछिनमा भेटौँ है अब। ल चिरिप्पै झोलसँग कम्ती पड्काउँदिनँ होला त हौ बाबा। हेलो नमस्ते सबैजनालाई स्वागत छ।
नमस्ते सबैजनालाई।
हामी चाहिँ यहाँनिर खोर्सानी सोर्सानी लिएर बसेको छौँ भन्दै आज चाहिँ सुप बनाएको छु दाजु।
उभि नमस्ते पनि भन्नु भएन दर्शकबिनले,
केलाई नमस्ते गरेर होइन त भर्खरै लगाउने।
मैले गरेँ नि।
तपाईँ खाने नखाने यो सेतो गेडीको?
नमस्ते सबैलाई, सबै हाम्रो देश विदेश सबै हुने हाम्रो दर्शकबिन सबैलाई हुन्छ।
सबैलाई खाने दाजु कि नखाने?
सानो हालिदिनु त धेरै हुन्छ त, अहिले धेरै हुन्छ, यत्रो भयो भने पुग्छ कि हेर्दैन।
धेरै हुन्छ कि थोरै हुन्छ? खानु न त
सबैलाई धेरै माया। अब अहिले भन मुटुभरिको माया।
मुटुभरिको माया। ल खानु है त,
ल यो चिकन सुप है आज चाहिँ
खानु दाजु। त्यो चुप्पो लाएर घोप्टाएर खानु त के साह्रो चमचमले गरेको होला।
हस् खानु किन अनि कहिले कहिले जुठो भएको हुन्छ कि।
यसो यसो गर्दा खानु न भने हुन्छ ल खाने।
लोकल भएर कुरा त है,
दामी बनाउनु।
मलाई ज्वानोको बास्ना पनि मनपर्छ त।
कहिले काहीँ खानुपर्छ त ज्वानो पनि
मलाई ज्वानो झन् कस्तो मिठो बनाउँछ नि।
हो।
सर्किन त
नआत्तिकन खानु न, बिसाइ बिसाइ खानु क्या।
बिस्तारै खायो। फर्सी भन्दा कति मिठो है।
सुप त दामी भएछ हौ है। आज घुचुकमा हान्छु होला है मैले अर्जुन दालाई सर्केको देख्दा क्या। पानी खानु न भने।
किन आफै पाङ्लो भएर बाँड्नु देखाएर झन् मिठो आयो,
कस्तो मिठो खुर्सानी
बास्ना मिठो आयो। डल्लेको आयो कि
डल्लेको।
त्यस्तो भए पनि बनाउनु पऱ्यो यहाँ
के दाजु?
डल्लेको हात्तीको अचार के
सिजनको बेलामा अब सिजन आउँछ नि त कहिलेतिर होइन। खोकेर आउनु त एकचोटि मजाले।
होइन भयो।
माथि गएको थियो के खाएर आएर गम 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 गरिरहेको छ, कुनै मेरो भेषमा कुनै के लाग्यो भनेर, खै के लागेको छ नि त,
डर लाग्यो नि
हो कि कुनै के लगाएछ भनेर भन्दैछ।
जुठो भातहरू जस्तो कि लागेको भएको कि नुहाउन धेरै बेर लाग्यो, तिमीलाई त्यही भएर भोक लाग्यो।
गए नुहाउनु गए भन्ने 5-6 चोटि ननुहाइकन आउने के लखने।
त्यो आफैलाई भनेको कि तिमी आफैले भन्ने कुरा नभन्नु न।
म पनि त्यस्तै छु है, तर नुहाउनु गएँ भन्छु, के हुँदैन के हुँदैन।
म त जान्छु भनेर गएको बच्चा आयो
को आएको खै?
सानो बाबु आएँ, साह्रै मिठो भएको झोल त पर्लै मिठो भएको झोल।
यस्तो खानुपर्छ कि कहिले? म त साह्रो मिठो लाग्छ।
मलाई त्यो रोस्ट भन्छ नि, मलाई रोस्ट मन पर्दैन नि त्यति साह्रो।
रोस्ट भन्दा त यो हेल्दी हो नि खास।
तपाईँले झोल पिउनु पनि भएको?
सुप के
ए अनि दाल भए त्यसरी पिउँछु होला त
दाल त्यत्तिकै छ, फ्रिजमा राख्नु पर्यो।
है। भेन्डा तरकारी नि हाल्नु न भाइ,
अबे साँच्ची भेन्डाको तरकारी छ खाने हो? म त खाँदिनँ, तपाईँ खाने भए ल्याउँछु। यो कागतीको अचार चाहिँ सिलौटोमा मजाले घोटेर मैले पोहोरको साल हालेको, पोहोरको साल हालेको ठ्याक्कै यो वर्षसम्मलाई पुग्यो।
एकदम धेरै हाल्छन् क्या नि, धेरै वर्षलाई पुग्छ नि।
हो त,
यो अचार 10 वर्ष राख्यो नि केही डेट एक्सपायर हुँदैन।
हुँदैन नि, त्यो मिठो लाग्छ क्या अचारहरू चाहिँ। कहिलेकाहीँ अब पिस्नु अल्छी लाग्छ नि त, अब भेटेको भए त अचार बिचार त खानु मन लाग्छ। कहिले त अब कस्तो हतार, घरको कामको पेसा,
घरलाई काम छ कि अहिले हाम्रो घरमा एकदम।
एकदम अचार बिचार मुनि बनाउनु पर्ने छ। चार दुई नाङ्लो जस्तो केलाइदिनु भयो खोर्सानी, केलाएर धोएर सुकाउनु भयो। अब ठिक्क त्यसलाई ड्राई गर्छु।
म त दुई नाल जति केलै भनेको छु नि टक्क सुन्न लागेको थिएँ।
दुई नाङ्लो त केलाउनु भयो नि।
म फेरि उता छिटो केलाउँछु कि खुर्सानी चाहिँ लसुन चाहिँ अलिक ढिलो छु,
लसुन चाहिँ सक्दैन दाजुले,
नसुन केलाई हाल्यो
छैन नि।
बोलाउनु एक्लै त सकिँदैन कि काम गर्नलाई। अहिले मेरो यसो निरोडतिर जाने काम छ कि निरोडतिर
दाजु बहिनी जाउँ भनेको थियो, म नभ्याएर दाइ जाँदै हुनुहुन्छ।
अझ जानु मन लाग्यो, तिमीले पनि के के किन्नु थियो है।
जाने अब शनिबार मिलाएर।
शनिबारमा यहाँ हुन्छ त ल
ए तपाईँ हुँदैन नि त,
जानु नि मन लाग्यो, अब जाने काम पनि छ, फेरि कहिले आमा जस्तो हुन्छ होला। म
गर्मी हुन्छ है त्यहाँ पनि।
डाँडा काँडा हावा चाहिँ चल्छ।
अर्जुन दाइ झोला खाम, झोल ल्याइदिउँ माम अलिकति।
हजुर म त माम पनि नखाने जल पनि नखाने, ठिक्क भए त्यो तरकारी जुन हालेमा
खानु चाहिँ सबै सकिहाल्छ नि त्यति।
सब्जीमा हालेर म तर हालिदिएँ हो मलाई त्यस्तो हजुर त्यसमा हाल्नु नखाएको कुराहरू।
तपाईँकै प्रडक्टहरू छ क्या त्यसमा, मैले हालिदिएको। तपाईँलाई मनपर्नेहरू क्या।
तर डबाको साह्रो राम्रो है, यो आमाले पठाइदिए है होइन, साह्रो दिने आमा फेरि लगेन
के दाजु, के दाजु
डबाकोहरू
लग्यो त अस्तिको आउँदाखेरि कान्छीले होइन लग्यो।
तपाईँलाई पानी हाल्नै भएको छ।
हाल्नु होला भयो।
खाऊ कि बिहानभरि यता धन्दा गर्नुपर्छ।
कस्तो मिठो है यो,
माइकल भात दियो हो,
दिएको छुइनँ, अब दिन्छु।
त्यसले बिहान लानेपछि खाएन, दिउँसो भएपछि सबै खाएन मैले देखेको।
भोक लागेको थिएन रहेछ क्या।
अझ खान्छ कुखुरा मासु छ,
अँ
म हालेँ भात हाल पनि हाल, म हालिदिन्छु त।
होइन म हाल्छु, बस्नु। तपाईँ हात धुनुपर्छ नि त, पर्दैन। म हाल्छु क्या त, बस्नु भनेको। म अलिकति हाल्छु,
सबै बिर्सिनु लक्ष्मी के ल्याउँछ नि बिर्सिनु भएको छ।
म त खाँदिनँ है, भयो सबै थोक। धेरै तरकारीहरू उयो लाग्छ क्या, त्यो भेन्टाको तरकारी छ, अर्को के को तरकारी छ होइन, लक्ष्मी मम्मीले ल्याइदिनु भएको।
बिर्सिने मान्छेलाई
त्यो अचार चाहिँ हालिदिनु त, लक्ष्मी मम्मीले ल्याइदिनु भएको अचार,
के को अचार?
बेथुको, बेथु सागको क्या, कस्तो मजाले बनाउनु भएको छ नि। भरे अटस मटस हुन्छ है मलाई, धेरै नहाल्नु।
ल
अँ ल भयो, अब अलिकति हो कि जस्तो। अँ ल भयो।
अहिले
कति मान्छ हौ यहाँ बटुकाभरि, के गर्ने होला है माइकललाई।
माइकलाई दिने, त्यति चाहिँ बुझ्यो किन फाल्नु।
ल भयो भयो।
फर्सीको मन त
फर्सीको मुन्टा भयो कि उयो चाहिँ हालिदिनु नि त। ल भयो भयो। के को अचार बनाउनु भएको छ, कस्तो मिठो। अँ पठाउको भाइ आयो नि, एउटा हालिदिनु। अँ लु भयो भयो, ल भयो भयो।
झोल चाहिँ खानु
ल
भन्न त पर्यो।
एकैछिन बस्नु त भन्नु त,
भाइ
मैले चाहिँ थपेँ ल।
बस्छु
ए हो ल,
तर घाम भयो अलि टाढो बस्यो भने चाहिँ
अनि गेट खुल्लै छ त, आउनु भन्नु न।
भनेको छु।
हो मासु त
एकदमै मिठो
यो अचार हाल खानु न, लक्ष्मी मम्मीको खानु न, कस्तो मिठो छ त।
भयो।
कस्तो मिठो छ, अमिलो छ, कस्तो मजा बनाउनु भएको छ।
पिरो के अब अहिले हाल्यो भने त्यो भात सबै सिद्धिन्छ मेरो। खास अलिक बिर्सिनु भएको छ नि तपाईँले है, चलो राख्न
के दाजु अघि चाहिँ बिर्सेको। को नानी आएर छ?
है। कसको नानी पर्लै मिठो छ खाइएन,
मिठो भयो।
पर्लै मिठो भएको।
तपाईँको प्रोडक्ट चाहिँ मलाई परेछ, म त खाँदिनँ नि त यो। कस्तो कस्तो लाग्छ कि दाजु।
म खान्थेँ, मलाई पनि पुग्या भएर
अँ ल
माइकलले खान्छ।
अँ
हामी दाजुभाइ चाहिँ फेरि खान्छौँ है, सबै खान्छन्। अनि अहिले चाहिँ मलाई पुगेको भएर माइकलले यसमै खाना हालेर गएर लगाइदिनु पऱ्यो।
मिठो चल्छ।
यसो गर्नु पऱ्यो, अचार र माइकललाई खानासँगै लगाइदिनु पऱ्यो। के त
अचारको झोला टन्नै छ नि त, चिप्लेर जाला अहिले।
हो र खै त ए
टप चिप्लेर गयो अरे भने
रुन्छु होला है तिमी।
बिचरा मेरो दाजु।
मेरो बहिनी पानी खाँदैन थियो नि, यसरी भात पानी खानु पर्छ कि म यहाँ हल्का धेरै नखाइने, अलिक पानी खानुपर्छ।
भात थोरै रुच्छ नि त अनि पानी खाँदा
त्यही भएर अहिले थोरै रुचि थप्दा नि थपिनँ। त्यो बाटी
किन नि। ल भन्दै आजको हाम्रो छोटो मिठो ब्लग अहिले इन गर्छौँ हामी है। होइन नि यो बेलुका नानीहरूलाई हुन्छ नि यो टक्क लाएर
अरे कस्तो राम्रो न, तर चिकन त खान्छ नि नानीहरूले।
खान्छ नि। उतो अचारहरू लगिदिनु त, म भन्छु तपाईँलाई, म यहाँबाट भनिदिन्छु क्या है।
मेरो यो ढाकिरहेको छ
उसको ढाकीमा जहिले त्यहाँनिरबाट केही भयो अरे भने चाहिँ नि फेरि
के हुन्छ र यहाँ भने त्यहाँ जम्मै धुलो पर्छ अनि त्यहाँ यहाँ चेपचेपी लाग्छ भनेर पर्दैन।
अच्छा म प्लाट ठुलो चाहिँ खस्छ अनि ठिक्क पर्छ अनि।
तिमीले खसाउँदै त होइन, कताबाट फेरि कहीँ जाने पाटै नपाएँ कि मैले।
के भयो भन्नु त? मैले अप्ठ्यारो गराएँ कि यता
होइन होइन,
हाम्रो यो अन्सुहरूले चाहिँ, हाम्रो यहाँ बहिनीहरूले चाहिँ हाम्रो यो कन्स्ट्रक्सनको काम यिनीहरू के भन्छ
यो सबै थाहा छ त उहाँलाई, यो सबै थाहा थियो नि उहाँलाई भाइलाई।
थाहा छ, लगिदिनु, म अहिले फाइल हेरेर सबै भनिदिन्छु क्या। ऊ त्यो पनि लगिदिनु त, यो झोला पनि।
मोबाइल त होइन होला नि।
लगिदिनु, हो त लगिदिनु, म भनिदिन्छु है। यहाँनिर पठाएको उहाँ बात्तै बसिरहेछ।
कस्तो घाम झोला पानी दिनु लाउनु त, म मेरो
अबे हेर्नु घामले भयो भनेर
मेरो यो मोजी पनि जम्मै खुइलेछ बाबै घामले, यस्तो चर्को घामले कस्तो राम्रो कालो थियो।
भात खाने बित्तिकै बिचरा दौडिनु भएको।
अहिले माइकल हात मजा आइज ल माइकल
माइकलाई लिएर आउनु ल, भित्र घाम छ बेसकन। हाम्रो चाहिँ बाहिर धम्माधम काम चलिरहेछ यहाँ।
टेक केयर।
अब चाहिँ साह्रो मान्छे धेरै आएर जम्मै ऊ भयो है।
अनि
रमाइलो भए जस्तो भइरहेछ।
झ्यापचुपै गरिदिएको छ, रमाइलो भइरहेछ।
अनि मतलब छिटो छिटो सिद्धिन्छ भनेर रमाइलो लागिरहेको थिएँ म त।
अनि हाम्रो चाहिँ यो जति पनि यो के भन्छ लु सबै भनिदेऊ त अन्सु तिमीहरूको।
सकेसम्म छिटो छिटो। हाम्रो चाहिँ रेफ फेब्रिकेटर्स प्राइभेट लिमिटेड भनेर कम्पनी हो। हामीले चाहिँ जति पनि घरको एक्सटेन्सनहरूको कामहरू गर्छौँ त्यसमा हजुरको सिमेन्ट फाइबर बोर्ड, सिलिङ, रुफिङदेखि लिएर बाथरुमको कामहरू सबै आउँछ।
हो मेरो फोन आयो अर्जुन दाइ, साइड लगाउनु त एकछिन।
केही पनि कसैले पनि घरको एक्सटेन्सन गर्नु छ, घरमा रुमहरू थप्नु छ, छत लगाउनु छ या टाइलहरूको काम छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ।
उता गएर बोल्छु पनि यो हरि होइन। हजुर
दिजूले चाहिँ हजुरलाई कन्ट्याक्ट नम्बर तल राखिदिनुहुन्छ है।
राखिदिन्छु, पिन गरिदिन्छु हजुरहरूलाई। अनि सबै एकदमै दामी बनाउँछ मेरो बहिनीले, एकदम मेहनत गरेर। हेरौँ लास्टमा पनि तपाईँहरूलाई म सबै देखाउँछु यो लास्टमा भएको चाहिँ पिक्चर है।
बिफोर एन्ड आफ्टरको भिडियो
तिमीले पनि खिचेको छौ नि है, अलिअलि त छ।
मैले खिचेँ, काम हुँदैन।
ए त्यसरी राखिदिनु पर्यो। अनि हजुरहरूले पनि त्यस्तो चाहनु ओर्नु भयो भने हजुरहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, एकदम दामी गरिदिनुहुन्छ है।
अनि हाम्रो पखाल हुन्छ, अनि पखाल चार्ज चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ। अनि दिनु लाउ त ल ल म पनि अब सिक्नु पऱ्यो नि त अनि सबै कुरा होइन।
अचारको डिल गर्दैछ। हेलो गएर भाइहरूलाई डिस्टर्ब गरेर यो कसरी के गरेको भनेर लखाने काम छैन।
होइन होइन, मैले यो चाहिँ यस्तै हुन्छ कि यहाँ कस्नुपर्छ भनेर भनेको डिस्टर्ब गरेर भने चाख्यो त्यसो गरेर अहिले त्यो रिस उठ्छ मलाई यस्तो गरेर भने।
हाम्रो यहाँ अब एडजस्ट फ्यान हालिँदैछ आजबाट। बाबा राख्दैन अबि त्यो, त्यस्तो भन्दा गरम मिल्दैन क्या त्यो त।
यहाँ पनि राख्दा यस्तो राख्दैन मलाई त यस्तोमा कस्तो मनपर्छ कि ठुलो पानी पऱ्यो जस्ताहरूको आवाज आयो भने कस्तो मनपर्छ।
हजुर
अनि त्यतिखेर यहाँनिर बस्ने चट्ट चिसो बियर टक्क खाएँ है, रमाइलो थियो नि त युवाको जीवनमा।
अबि हो
अब गरिब महिला लासी रसमा चाहिँ नखास बज्ने बियर नै खाने हो, सिधा कुरा स्ट्रेट कुरा गरिदिन्छौँ हामी।
सिधा कुरा होइन।
अनि यो बिउ राख्दै कि मैले बिउ हुन्छ भने
अनि त्यो खोर्सानी केलाएर खोर्सानी नानीको बिउ पो राख्नु अरे, फ्याल्नु अल्छी लागेर क्या उसलाई डस्टबिन हाल्नुलाई। यस्तो बिउ र नभएको लगाउने।
त्यत्रो गरिदिइसकेपछि हाल्न सकिहाल्छ, नसक्ने होइन के होइन।
मेरो यहाँ भद्रगोल छ, भर्खर मुखबाङ गरेर सकेको बाहिर।
अब यति मात्रै त हो नि, अब त्यो बाहिर केही गर्नु पर्ने होइन अहिले।
अनि यति भन्दा नि उहाँ हेर्नु त कति भद्रगोल छ। म किनेमाको अचार बनाउनु छ।
अनि तिमी किनेमा अचार बनाऊ, म यहाँ पुगिदिन्छु भाँडासाँडा माझ। अनि त्यहाँ त किनेमा अचार पनि म मोल्न सोल्न पनि सकिँदैन, के गर्नु पर्ने हो, भइहाल्छ नि।
ल हस् हस् दाजु, हस्, thank you मेरो दाजु, I love you.
ल I love you too.
कहिले कहिलेको भिडियो हेरेको बाबा,
आउने भिडियो हेर्न मन लागिहाल्छ नि, म हेर्छु नि गएर। म त झन् यहाँ अब वहाँ गएर हेर्छु
तर कस्तो ह्यान्डसम देखेको नि आज कालो ड्रेसमा, मुनि पनि माथि पनि।
है।
मान्छे त तर परलाई ह्यान्डसम हो, बेहोरा चाहिँ तर बेला बेला फुस्काउँछ र रिस उठ्छ।
बिहान फुस्काइदिनु फेरि यसरी हो मलाई, बिहान यसरी फुस्काइदिनु, घरिघरि ताइको त्यो कुरा गरिदिन्छ।
मान्छे हाँसेर मरे।
अनि त्यो कुरा अनि मेरो पनि दिमागले काम गर्दैन, अनि त्यस्तो हुन्छ कि।
के कुरा गरिदिन्छ अरे घरिघरि।
पाइन त्यो कुरा गर्छ।
पाइना ठिकै कुरा गर्छ अरे। ए आमा हो मेरो काम दुख्यो। तर आज ठिकै केलाउनु भयो दाजुले।
यसो गर्छु न मैले अहिले त म त्यसरी काटेर चिरेर राखिदिनु क्या, यस्तो गरेर सजिलो हुन्छ कि त्यसरी।
हो ल कस्तो जुम भएको आज यो क्यामेरा
के हो
करायो फेरि पर्खिदिनँ म त।
कस्तो खुसी भएको त अमेरिकाको भाइ मसँग बोल्न पाएर, अनि बुहारीलाई पनि त्यस्तै बोल्नु मन के हो।
अघिबाट एउटै बढेको छैन है लसुन, जतिको तति नै छ। हो
तिम्रो आँखा अहिले खुर्सानी हालिदिन्छ अनि खुर्सानी त्यहाँ गएर
के अदुवा लसुन केलाएको अहिलेदेखिको होइन, मलाई भन्नुसम्म भनेर यहाँ मल राखेछ लखने।
हो त्यही त। अब अचार पठाएर ल्यायो भने उस्तै मान्छेले खाँदैन त यहाँ, त्यो राम्रो मनको भयो फिर्ता पठाएँ।
अन्त
अनि चाँडो पठाउने ठाउँमा 5वटा हालेर पठाइदिने, कहिले 6वटा हाल्ने ठाउँमा 5वटा गरिदिने। अनि त्यहाँबाट त अहिले पठाउवालाले भनेर पनि उस्तै भयो त अब फिर्ता आएको छ भने जसले पनि जे नि गर्छ नि होइन।
हो नि।
अनि नाफा खाने चुटको सङ्ग पनि फुस्क्यो भने जस्तो हुन्छ। अनि चिम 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 गरे एक अर्को मेला हाँसे, केही छैन कामसाम। अनि छाली थाकिरहने फेरि। अहिले त सिँढी पुग्न परे होइन, आनन्द भएर निस्किनु पऱ्यो होइन। अनि अस्ति त्यो एकजना दिदीलाई के भयो भने कतिवटा अक्षर भयो बढी भयो अरे।
चारवटा बढी भएछ, चार पैसा हालिदिनु भयो नि त्यो दिदीले।
अनि के भने दिदीले चाहिँ
त्यो दिदीले मलाई काइली तिमी कसो के गरी खान्छौ भन्नुभएको नि किनेमाको।
अनि भन्न तिमीले चाहिँ म दुई थाल भात त जसरी हाँसेको भए पनि खान्छु भनेर होइन। दुई थाल भात, 1 किलो मासु, अनि अचार विचार गर्दाखेरि 3 किलो सबै म हाँसी हाँसी मर्की मर्की खान्छु भनेर लाग्यो भन्थे नि।
त्यो व्यवहार नराम्रो है,
बेला राम्रो राम्रो भन्दा नराम्रो छ। त्यस्तो लसुनहरू पनि है, अब यहाँ 1 किलोलाई 350 400 हाल्नुभन्दा अझ झन् बढ्ने उ नै छैन, बढ्छ नि त चाहे ऊ लसुनहरू। ठ्याक्क एक बोरा ल्याएँ, खुर्सानी ल्याए जस्तै गरेर अदुवा पनि एक बोरा ल्याएर राखेँ। प्याज पनि चाहिन्छ, के अरे उयो प्याज त अचारमा चाहिन्छ चाहिन्छ चाहिन्न होइन, चाहिँदैन प्याज
चाहिँदैन। कसरी ल्याउँछु र मैले चाहिँ प्याज लसुन अदुवाहरू चाहिँ
किलो किलो यत्रो धेरै चाहिने त आफूलाई चाहिने कुरा हो नि त यो है। त्यसो भने पनि खालि हाँसेर उडाइदिने, अनि अर्कालाई के के भन्ने म त ल अदुवा पनि सिद्धि मेरो तर्फबाट। लसुन है, लसुन कहाँ ल्याएर
किनेमाको लागि यहाँ छ हौ लसुन, मेरो दाजुले केलाइदिनु भयो। अब किनेमाको लागि यो चाहिँ है मेन।
अब खुर्सानी पनि, खुर्सानी अदुवा लसुन सब केराइदिने। त्यही पनि फेरि अब जस दिने होइन, नहुनु जस खरानी जस भने जस्तो छ।
त्यो बिहोरा नराम्रो।
राम्रो बिहेर भएर त मन पर्दैन फेरि केही पनि।
ल किनेमाको अचारमा अब अदुवा लसुन चट्ट हाल्छु।
यो फोहोर फाल्ने हो नि,
हजुर अँ त्यो फोहोर त्यहाँनिर हालेको क्या, त्यहाँ बिस्तारै हाल्नुपर्छ है, त्यहाँ उछेटेलाई
म झन्
हेर्नु, छर्दिएको हेर्नु, त्यो बिहोरा नराम्रो है।
सिकाइ अनि सिकाउने कि सिकाउने जम्मै कुरा। अहिले पढाउँदाखेरि जाँदैन भनेको
हस् मेरो दाजु, I love you मेरो दाजु। खै I love you to भन्नु।
भन्दिनँ म त। अहिले के भयो
अघि तपाईँ अदुवा काट्दा काट्दा त निदाउनु आँटिसकेको थियो नि त तपाईँ।
हो, झनै झनै खिच्दिनँ चाहिँ, नत्र खिचिदिइहालेँ नि, खाटाबाट झरेर हालिदिन्छु। एक दिन सपनामा के अरे दिनसम्म बसिरहेको थिएँ, त्यतिखेर त कपाल पनि थिएन कि काटेको कस्तो गरेको भिडियो खिचेर राख्दैन। अनि मलाई अस्ति हालेर मलाई भिडियो फालिदिइहालेँ। कस्तो बुढो पो देखिएको छ साथी, यस्तो बुढो देखिएको छ र मेरो भान्जीलाई देखाइदिएको।
खालि 10 चोटि भइसक्यो यो कुरा गरेको, अझै पनि छ। म यहाँ अन्सुलाई पनि देखाइदिन्छु, अब देखाइदिउँ, आफूलाई पनि देखाइदिन्छु। आएको हो क्या हो दाइ बाहिर सिटी बस्छ त।
छैन फोहोर आयो नि त, फोहोर जाने बाटो छ नि त्यो उसले गरेर
पानी पनि कति खायो होला,
पानी चाहिँ पर्लै खान्छु,
50 चोटि बढाल्छ मेरो दाजुले फेरि घर।
बढाउनु पर्छ मलाई, सफासफाइ सफासफाइ चाहिन्छ।
ए आमा हो बज्यो फेरि बाहिर। ल हामी चाहिँ मुकबाङ गरेर खाएर सबै गरेर लु सबै भ्याइयो।
काम पनि सबै भ्याइयो। हाम्रो घर बनाएको यो आवाज चाहिँ कहिले नसकेको बनाएको
हो अब चाहिँ लगभग हो, सकिन आँटिसक्यो अब, अझै लाग्छ जस 2 हप्ता जस्तो ए
लाग्छ, 2 हप्ता लाग्छ।
लाग्छ।